हेलो साथीहरु, स्वागत छ टेक नेपाल युट्युब च्यानलमा। र आज चाहिँ मसँग छ ब्रान्ड न्यू स्यामसङ ग्यालेक्सी M12। यो फोन चाहिँ केही दिन अगाडि मात्र लन्च भएको फोन हो र आजको भिडियोमा चाहिँ हामी यही फोनको अनबक्सिङ त गर्ने नै छौँ। अनि साथै तपाईँले धेरै च्यानलहरूबाट सुन्नुभयो होला कि this phone is the best phone under 20,000 है। बट केही कुरा चाहिँ यो फोनको धेरै राम्रो पनि छ है, तर केही कुरा चाहिँ त्यति राम्रो पनि छैन जसले गर्दा यो फोनलाई बेस्ट अन्डर 20,000 बनाउँछ। मलाई लागेको सबै कुरा भनेको छु। ओके साथीहरू, कति पनि ढिला नगरिकन भिडियो सुरु गरौँ है त। साथीहरू, let's start the video है। सुरुमा खोलौँ बक्स। बक्स खोलिसकेपछि तपाईँले सुरुमा डकुमेन्टेसन पाउनुहुन्छ है, जो हामी धेरैले पढ्दैनौँ। अनि यहाँनिर वारेन्टी कार्ड पनि दिएको छ जस्तो लाग्यो मलाई, वारेन्टी कार्ड। अनि त्यसपछि पाउनुहुन्छ तपाईँले राइट वे त फोन है, तपाईँले फोन पाउनुहुन्छ। फोनलाई राखौँ साइडमा। त्यसपछि पाउनुहुन्छ तपाईँले 15 वाटको चार्जर, अनि त्यसपछि टाइप सी केबल। ओके, अरू केही पनि छैन। अनि यहाँनिर यो सिम इन्जेक्टरको टुल पनि दिएको छ तपाईँलाई, यसलाई राखौँ साइडमा। क्विक अनबक्सिङ पछि मोबाइल अनबक्सिङ। साथीहरू, एउटा काम छुटे जस्तो छ। साथीहरू, म यसलाई एकछिन बुट गरेर आउँछु यहाँ। साथीहरू, मैले फोन बुटअप गरेर आइसकेँ। सुरुमा यसको इन ह्यान्ड फिलको कुरा गर्दा चाहिँ मलाई चाहिँ ठिकै लाग्यो होइन, ग्रिप पनि राम्रै छ यसको। अनि त्यसपछि यसको डिजाइनको कुरा गर्दा पनि स्यामसङको बजेट फोनहरूमा पाउने सेम डिजाइन पाउनु भएको छ तपाईँहरूले है। अनि त्यसपछि सुरुमा यता माथितिर चाहिँ यसको रिन्स दिएको छ है, अनि यसको जसले गर्दा तपाईँको फिङ्गर प्रिन्ट चाहिँ यसमा अडिने चाहिँ छैन है। अनि तल यहाँनिर चाहिँ प्लेन डिजाइन दिएको छ, तल स्यामसङको ब्रान्डिङ। अनि साथीहरू, यसको पोर्ट्स एन्ड बटनको कुरा चाहिँ तपाईँको राइट साइडतिर माथि दिएको छ भोल्युम रकर, अनि अलिक तल दिएको छ पावर की, अनि यसैमा तपाईँको फिङ्गरप्रिन्ट सेन्सर पनि अट्याच गरेको छ। अनि त्यसपछि फोनको बटमतिर पाउनुहुन्छ स्पिकर ग्रिल, अनि तपाईँको टाइप सी केबल, अनि हामी सबैको प्यारो हेडफोन ज्याक अनि माइक्रोफोन। अनि त्यसै गरी फोनको लेफ्ट साइडतिर रहेको छ यहाँनिर triple slot SIM tray. Okay, साथै फोनको टप साइडतिर नोइज क्यान्सलिङ माइक्रोफोन पनि दिएको छ, एकदमै राम्रो कुरा। साथीहरू, सुरुमा यसको डिस्प्लेको कुरा चाहिँ तपाईँले यहाँनिर पाउनु भएको छ 6.5 इन्च HD+ display. यहाँनिर अलिकति खल्लो कुरा छ, तपाईँले फुल HD+ display पाउनु भएको छैन, तर स्यामसङले तपाईँलाई 90 हर्जको रिफ्रेस रेट चाहिँ दिएको छ। HD+ display भयो भने स्यामसङको डिस्प्ले सुरुमा हेर्दा चाहिँ मलाई डिस्प्ले ठिकै लाग्यो है। तपाईँको कलरहरू पन्ची देखिरहेको छ, एकदम राम्रै देखिरहेको कलरहरू। अनि साथीहरू, यसमा तपाईँले दिएको छ एक्जिनोस 850 प्रोसेसर, जो चाहिँ तपाईँको 8 nm based processor हो। एन्टुटु स्कोरको कुराहरू चाहिँ तपाईँको 1,35,000सम्म एन्टुटु स्कोर आएको छ यसको है। पर्फर्मेन्सको कुराहरू चाहिँ तपाईँले योभन्दा बेटर प्रोसेसर पाउनुहुन्छ यो प्राइस ब्राकेटमा है। 8 nm based processor हो, पावर इफिसियन्ट चाहिँ छ यो प्रोसेसर, पर्फर्मेन्स वाइज नभए पनि अलिकति पावर इफिसियन्ट चाहिँ छ। त्यसै गरी यसमा पाउनु भएको छ तपाईँले 6000 mAh battery, अनि ब्याट्री चार्ज गर्नलाई 15 वाटको चार्ज चाहिँ बक्समै पाउनु भएको छ। तर 15 वाटको चार्जरले ब्याट्री फुल चार्ज गर्नलाई चाहिँ तपाईँको अलमोस्ट 3 आवर्स चाहिँ लाग्छ है। तपाईँको 6000 mAhको ब्याट्री चाहिँ यो फोनमा 2 दिनसम्म टिक्न सक्छ सजिलै है, किनकि यसमा तपाईँले HD+ display पाउनु भएको छ, अनि त्यसको 8 nm processor पाउनु भएको छ, जसको गर्दा पावर इफिसियन्टमा चाहिँ एकदमै हेल्पफुल गर्छ यो प्रोसेसरले। साथीहरू, क्यामेराको कुराहरू चाहिँ यसमा तपाईँले क्वाड क्यामेरा सेटअप पाउनु भएको छ, जसको प्राइमेरी सेन्सरको कुरा चाहिँ 48 मेगापिक्सलको स्यामसङको GM2 sensor पाउनु भएको छ, अनि 5 मेगापिक्सल अल्ट्रा वाइड सेन्सर, अनि 2 2 मेगापिक्सलको डेप्थ अनि म्याक्रो सेन्सर पनि है त। अनि अगाडितिर फ्रन्ट फेसिङ क्यामेरा चाहिँ तपाईँले पाउनु भएको छ 8 मेगापिक्सलको। साथीहरू, क्यामेरा युआईको कुरा चाहिँ यसमा तपाईँले सबै मोडहरू पाउनु भएको छ, photo mode, portrait mode, video mode, मोडमा जानु भने प्रो मोड, प्यानोरामा सबै पाउनु भएको छ। एक दुईवटा क्यामेरा स्याम्पल ल्याएर म आइहालेँ है त। साथीहरू, M12को क्यामेरा क्वालिटीको कुराहरू चाहिँ मलाई ठिकै लाग्यो पहिलो नजरमा हुन्छ नि। तपाईँ देख्न सक्नुहुन्छ 48 मेगापिक्सल क्यामेरा सेन्सर अनि ultra wide selfie camera use गरेर मैले केही फोटोहरू सेयर गरेको छु, तपाईँ देख्न सक्नुहुन्छ। मलाई चाहिँ ठिकै लाग्यो, तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अनि साथीहरू, त्यसै गरी यसको भिडियो क्वालिटीको कुराहरू चाहिँ तपाईँले फ्रन्ट अनि रियर दुवै साइडतिरबाट 1080p 30 fps video suit गर्न सक्नुहुन्छ। मैले पनि सेयर गरेको छु, तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। साथीहरू, सेन्सरको कुरा चाहिँ तपाईँले यहाँनिर साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर अनि त्यसै गरी फेस अनलक पनि पाउनुहुन्छ, राम्रोसँग काम गर्छ दुवैले। अनि साथीहरू, यो ग्यालेक्सी M12को प्राइसको कुराहरू चाहिँ यसको 464 भेरिएन्ट लन्च भएको छ नेपालमा 18,499मा। त्यसै गरी 6/128 चाहिँ लन्च भएको छ नेपालमा 22,499मा। म चाहिँ यसको 6/128 भन्दा 464 GB variant by गर्न प्रिफर गर्छु, किनकि तपाईँले 22,499 तिरिराख्नु भएको छ भने त्यसमा अझ 1500 एड गरेर रेडमी नोट 10 बाई गर्न प्रिफर गर्छु, किनकि त्यो फोनले धेरै भ्यालु प्रोभाइड गर्छ योभन्दा चाहिँ है। ओके साथीहरू, फाइनल लागेको यसको कन्क्लुजनतर्फ है, हामी यो फोनतिर जाने कि नजाने। ओके साथीहरू, यदि तपाईँले चाहिएको छ एकदम क्लिन एक्सपिरियन्स है, एड फ्री युआई चाहिएको छ भनेदेखि this may be the best option कि है।
तपाईँले अरू फोनहरू रेडमीको, पोकोको फोनहरू जस्तो एडले भरिपूर्ण युआई पाउनु भएको छैन यसमा है, कुनै एड छैन, कुनै ब्लोटवेयर छैन। अनि तपाईँको डाटा पनि एकदम सेक्योर छ, स्यामसङको जस्तो ब्रान्ड भ्यालु पाउनु भएको छ यसमा। अनि तपाईँको डिस्प्ले पनि ठिकठाकै छ है, 720p HD+ display भए तापनि यसमा 90 हर्जको रिफ्रेस रेट दिएको छ तपाईँलाई, त्यसको कारणले डिस्प्ले पनि ठिकै छ। अनि तपाईँको 8 nm को प्रोसेसर पाउनु भएको छ, जसको कारणले तपाईँको पावर एफिसियन्ट चाहिँ राम्रै हुन्छ है, पर्फर्मेन्स बेटर भन्दा पनि पावर एफिसियन्ट धेरै हुन्छ यसमा। त्यही हो होइन, तपाईँले गेमिङ खासै गर्नुहुन्न है, गेमिङको कुराहरू चाहिँ तपाईँले बेटर गेमिङ एक्सपिरियन्स चाहिँ यो फोनमा पाउनु हुँदैन, त्यो चाहिँ तपाईँले जानिराख्नुहोस्। यदि तपाईँलाई बेटर गेमिङ एक्सपिरियन्स चाहिएको छ भने तपाईँले पोको M2 अथवा रेडमी 9 पावरतिर जान सक्नुहुन्छ, मार्केटमा एभाइलेबल छ यही प्राइस ब्राकेटमा। यदि तपाईँलाई राम्रो क्लिन एक्सपिरियन्स चाहिएको छ भने स्यामसङ जस्तो ब्रान्डबाट एउटा राम्रै फोन एक्सपेक्ट गर्नुहुन्छ भनेदेखि यो फोनतिर जान सक्नुहुन्छ। अनि तपाईँले लाइट वेट गेमिङ चाहिँ यसमा गर्न सक्नुहुन्छ होइन, पब्जी, सिओडी जस्तो हेभी गेमिङ गर्नु खोज्नुभयो भनेदेखि तपाईँले बेटर एक्सपिरियन्स चाहिँ पाउनु हुँदैन यो फोनमा। ओके साथीहरू, यही थियो स्यामसङ ग्यालेक्सी M12 को भिडियो है। अनि साथीहरू, तपाईँले स्यामसङ ग्यालेक्सी M12 लगायत बजेट फोनहरूदेखि लिएर फ्ल्यागसिप फोनहरूसम्म चाहिएको छ भनेदेखि तपाईँ जान सक्नुहुन्छ। मैले इन्ट्रोमा देखाएअनुसार न्यू सगरमाथा मोबाइल सेन्टरमा है, मैले उहाँको डिस्क्रिप्सनमा नम्बर सबै प्रोभाइड गरिदिनेछु, एकचोटि भिजिट गर्नुहोस् है, तपाईँले राम्रो एक्सपिरियन्स पाउनुहुन्छ त्यो मोबाइल सेन्टरबाट पनि। ओके साथीहरू, यही थियो स्यामसङ ग्यालेक्सी M12 को भिडियो है। तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। अनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला, किनकि म यस्तै इन्ट्रेस्टिङ भिडियो ल्याएर आउँछु तपाईँहरू समक्ष। Okay, bye.